के अरे ल्याउनु न, यस्तो जिन्दाबाद भन्दा त मेरो भाउजूलाई साह्रो पर्छ। यतैको भएको छ, निकाल न त्यसलाई चाहिँ, ऊ निकाल न त, झन् कुम्सिरहेको छ। मोमो ल, कुहेको मासुको मोमो खाँदैछु आज हामी, छेरपेटा लागेर मर्छ होला। कसैलाई चाहिँ गनाउँदैन हो, पर पर बनाइरहेको छ, उसलाई गनाउँदैन हो। यसको पोका पारेको चाहिँ उसलाई दिनुपर्छ, नगनाउने मान्छे।
खाँदा पो, ए, के अरे, सुँघ्दा पो गनाउँदैन त, खाँदा त फेरि परे गनाउँछ नि।
ल है, ल है, ल है, अब तिमीहरूले हेर है, म यो त्यो त हेर्दिनँ म। अब म के गर्छु?
मम्मीलाई फोन गर्नु त।
बेलानाको बेला मोमो खान्छ। कसो अरे, कसो अरे?
यस्तै पारा भने त हामी क्यान्सल गरेर।
हाई गाइस, अनुहारहरू खालि उज्यालो बनाएर मोमो खाने है आज चाहिँ हामी। मधुरो भइरहेछ। ल, बेलानाको बेला मोमो खाने भन्छ, दिनभरि आँखा बटार्दै, ढाड कुम्चाउँदै बस्दा बस्दा एउटा चाहिँ ठोकिन्छ फेरि।
अनि अघि आएर पकाएर हामीलाई दिँदा कस्तो हुन्छ?
ल, आँ गरिराख्नु, म पकाएर दिन्छु मोमो। अरू चिज पनि होइन, मोमो हो। मोमो खान्छौ मोमो तिमी पनि? ए, ल, आज चाहिँ हामी मोमो खाने। कस्तो गर्मी हौ, छ्या छ।
Hello guys. Hello guys.
त्यही बोसोको मात्र बनाएर खानु, छेरपाटे लागिन्जेलसम्म। महँगे मोमो खाने अनुहारहरू पत्याइनँ मैले, मिठो हुन्छ। हाम्रो भाउजूले फेरि सबै कुरा गरिहाल्छ। लु गरौँ न भन्छ। आया, ल। हाम्रो चाहिँ मोमो। है, नक्कधले। है, बुलगुरी जाऊ है, बुलगुरी। बत्ती गयो मोमो खाने बेलामा। ल, के भन्छ फेरि? होइन, बेलानाको बेला कति बजे रेसमा अहिले? ल, 8 बजे चाहिँ हाम्रो मोमो बनाउनु अब चाहिँ किमा सिमा सब रेडी भएर अब कहिले 12 बजे खाने होला अब हामी भयो भने। ल, गेम पनि खेल्ने अरे मेरो भाउजू आज। सकिन्छ, कुदेर आएर राति अँधेरोमा खाने, आँखा बन्द गरेर खाने हो। आज चाहिँ हामी अँधेरोमै, बत्ती पनि गएको छ, अनि आज गर्मी पनि छ। अनि यतिखेर चाहिँ मोमो खाँदैछौँ, मोमो पकाउँदैछौँ। अनि मेरो भदैनीले चाहिँ त्यो कतितिर हेर, यता पनि लगाइदिएको रहेछ टिका त। कति बेला लगाइदियो म त थाहा पनि पाएन। गाइस, ल आज चाहिँ हाम्रो मोमो चाहिँ एकदम स्पेसल बनेको छ, स्पेसल स्पेसल बनेको छ। चाहिँ हामीले चाहिँ अजिनामोटो भनेर चाहिँ के हालेछौँ भने भिनेगर हालेर पूजा। आज अमिलो खालके चाहिँ मोमो खाँदैछौँ। अनि अहिले चाहिँ एक लट पकाइसकेर चाहिँ राख्दा मात्र थाहा भयो। कसले दिएको अजिनामोटो है भन त तिमीलाई? सनी गुरुङ, कहाँको पसलबाट ल्याऊ तिमीले? सोल्टीले दिएको त खुसी भयो ओइ क्या? अबै। के के पनि भन्छौ? ल, आज चाहिँ हामी अमिलो अमिलो मोमो खान्छौँ है, अमिलो मोमो खान्छौँ ल साथीहरू। आधी पाकिसकेको छ, अब अलिकति पकाउनु बाँकी छ। ए, यत्रो पित्री मोमो खाऊ गाइस, मोमो। हाम्रो मोमो चाहिँ यस्तो स्पेसल खतरा छ। हेर्दा त खतरा मिठो भएको छ त भाइ। कस्तो नि? अमिलो मोमो। चटपटे टाइपको मोमो, चटपटा चटपटा मोमो। एउटा खाएँ, सक्यो। हामी चाहिँ मोमो, अमिलो मोमो। अनि यहाँनिर स्पेसल हाम्रो करेन्ट। अब चाहिँ हामी खाँदैछौँ, भाग लाग्दैछ अब आजको 11 बजे। मेरो मम्मी। ल। ल्याउनु न, नलिएको। चिसो। तातो होइन। चिसो चिसो भन्दा भन्दा मेरो भाउजूले चाहिँ बाजा पनि बजाउँछ यो अचम्म। रुन्छ हौ। अहिले 11 बजेको मोमो पकाइ भयो आज चाहिँ हाम्रो। के चाहिँ भयो? सबैको आफ्नो आफ्नो टेक्निकहरू निकाल्दैछ यहाँनिर।
होइन, अदुवा लगाएको पनि मिठो हुन्छ, तर भिनेगरले चितेर
त तिमी मोमो, तिमीले आज साह्रै धोका दियो आफैले गर्दा तर 1.5 किलो मासुको मोमो गाइस, मिठो मिठो। कस्तो भयो? तर्सिँदैछ त पैसा।
मोमो खाँदाखेरि सम्झिनै पुग्यो सोनीले हामीलाई त
त एक्स्ट्रा टेस्टको मोमो भयो। अजिनाको ठाउँमा चाहिँ भिनेगर। टेस्टी। मोमोको खाएको बेलामा हामी अरू बेला चाहिँ करेन्ट चाहिँ खान्थेनौँ, तर करेन्ट पनि खान्छौँ। मेरो रिहानको के अरे करेन्ट करेन्ट भन्दै थियो।
के भयो?
आज त गुरुङको घरमा बोक्नु भन्छ होला है।
भन्न अमिलो मोमो खाएर गाइस, ल आज चाहिँ कहिले नखाएको मोमो खायौँ है साथीहरू, स्पेसल मोमो जिब्रो पल्टिने है। अन्त यहाँनिर मेरो सासूले त है भाइ लिची टिपेर ल्याएछ हौ, लिची देखाउँछु ल। My God, lychee guys, लिची कलिलैमा आमाहरूले लिची टिपेको हो कि क्या हो, रातो मात्र भएको हो कि यो लिची पाकेको हो कि थाहा छैन। टन्नै छ त गाइस लिची त। My God, यो चाहिँ को कोलाई हो? यो हरियो लिची टिप्यो क्या आमाले। लिची गाइस, लिची लिची खाने बेला भयो है हाम्रो गाउँतिर। लिची खाने अन्त साथीहरू। मिठै भएको रहेछ। ल गाइस गाइस गाइस, फाइनली म चाहिँ रुम आइपुगेको छु। आजको भ्लग चाहिँ मैले बित्था बित्थामा स्टार्ट गरेँ आज चाहिँ, किनभने मैले भ्लग खासै बनाएको थिइनँ है। अनि अचानक मेरो भाउजू एन्ड मेरो भाइ बुहारी अनि ले चाहिँ अनि उहाँ सोनी बुहारी अचानक राति 5-6 बजीतिर मोमो खाने मोमो खाने भन्छ। अनि मोमो खाने भनेपछि नि अनि के गर्ने त, फेरि एकैचोटि कोरो लाग्छ केटीहरू है। अनि ल न त भनेर मोमो खाएको। तर आजको जस्तो मोमो त कस्तो भयो साथीहरू? भयो है साथीहरू। सो अनि म चाहिँ घर आइपुगेँ। मेरो घर आइपुग्दाखेरि चाहिँ 12 बजिरहेको छ। अनि 12 बजी चाहिँ मैले लिची पाएको छु गाइज। This is लिची। हाम्रो गाउँतिर चाहिँ अहिले लिची पाक्दैछ। चाहिँ घर आइपुग्दाखेरि चाहिँ मेरो सासू मम्मीहरूले चाहिँ तल बारीको लिची, फर्स्ट टाइम फलेको लिची है यो चाहिँ, सानो बोट। बोल्दा बोल्दै चाहिँ मेरो मेमोरी फुल देखायो, अन्त डिस्टर्ब भयो साथीहरू। सो अब म चाहिँ लिची खाँदैछु guys. This is lychee. So guys, म चाहिँ लिची खाँदैछु। आज चाहिँ तपाईँहरूसँग म लिची खाएर इन्जोय गर्छु। आया आया, खुट्टा ठोकियो। चाहिँ मोमोले चाहिँ अघाएको अवस्था अनि अब लिचीले चाहिँ नअघाएको अवस्था। अनि सो म चाहिँ लिची खान्छु। ल, आज चाहिँ फर्स्ट डे है यो सालको चाहिँ मैले लिची खाएको डे। अनि यो चाहिँ भन्नुहुन्छ भने हाम्रो बारीको लिची हो, तर अहिले चाहिँ अब स्टार्टिङ मात्र छ लिची। एकदम मजाले चाहिँ यो घामले मात्र रातो भएको हो, यो मजाले चाहिँ पाकेको छैन। मजाले पाकेपछि चाहिँ यसको यो छ नि, यो जुन यो चिल्लो हुन्छ है, अनि भित्रको कोया चाहिँ, लिचीको भित्रको कोया चाहिँ सानो हुन्छ। अनि यो मासी चाहिँ, यो भन्नुहुन्छ भने यो मासी चाहिँ बाक्लो हुन्छ अनि मिठो गुलियो हुन्छ। तर यो चाहिँ अब कस्तो छ म ट्राई गर्छु ल साथी। अलिअलि गुलियो, अलिअलि अमिलो, के भन्ने। एकदम सफा छ, अहिले चाहिँ किरा लागेको छैन।
छानेर खान्छु ल। त एउटा गेडा छैन। यत्रो गेडा। अब त अगाएँ म। गड दिस, यति चाहिँ खाइसकेँ, यति चाहिँ खाइसकेँ। सो गाइस, आजलाई यति नै। नेक्स्ट डे नेक्स्ट भ्लग फेरि भेट्ने अल गाइस। आजलाई बाई बाई साथीहरू। आज चाहिँ मैले welcome पनि नगरिकन मैले भ्लग चाहिँ स्टार्ट गरेँ। अरू त के भन्ने, आज मोमो पकाइयो, खाइयो। आज जस्तो मोमो चाहिँ तर कहिले भएको थिएन है। कहिले चाहिँ मोमो नि साथीहरू फेरि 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 बनाएर खाउँ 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 लाग्ने हुन्छ। जति खाए पनि नगाउँ जस्तो लाग्ने हुन्छ। तर आज चाहिँ साथीहरू जति खाए नि नखाउँ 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 लाग्ने मोमो भयो। तर यस्तै हो, जहिले तहिले मिठो भयो भने त काम छैन नि त साथीहरू। कहिलेकाहीँ त नमिठो पनि हुनुपर्छ। जहिले तहिले राम्रो मात्र हुन्छ भन्ने पनि छैन, कहिलेकाहीँ नराम्रो पनि हुन्छ। सो गाइस, आजलाई यति नै। नेक्स्ट डे नेक्स्ट भ्लग फेरि भेट्ने अल अफ you guys. आजलाई बाई बाई साथीहरू। भोलि चाहिँ फेरि भेट्ने ल साथीहरू। Bye, good night all of you guys.